सरकार र विद्रोहीको चपेटामा परेका निहत्था नागरिकहरूका कथालाई र जनजीवनका विभिन्न पक्षहरूलाई समेटिएको उपन्यास ताप भर्खरै मात्र सार्वजनिक भएको छ। आजदेखि यो पाठकको भएको छ।
भर्खरै किताब सार्वजनिक गरिएको उत्ताप मलाई लाग्दछ नेपाली साहित्यको यो विधाको नवीनतम त हो नै, तर ज्यादै नै महत्त्वपूर्ण चाहिँ के कि प्रस्तुति हो यो। चिन्तन, मेरो ध्यान यो पुस्तक बाहेक अन्यत्र गएको छैन। म राति निधाएको समयको कुरा अलग कुरा हो। कहाँसम्म भनेदेखि आज दिउँसो 12 बजे म दिउँसो मेरो सुत्ने आराम गर्ने बानी छ। 12 बजे बिउज्दाखेरि म चाहिँ यही पुस्तक बारेमा बरबराइरहेको रहेछु। यो पुस्तकमा म भनौँ, जसरी मैले चाहिँ केदेखि एउटा पात्रलाई लिएर उसको सुरुदेखि अन्तिमसम्म चाहिँ एउटै समान रूपबाट प्रस्तुत गरेको थिएँ माधवीमा। यो पुस्तकमा तापमा चाहिँ तपाईँको कथा सुरु हुन्छ सुजाता भन्ने एउटी केटी, ऊ बौद्ध भिक्षुणी भएकी छ र बौद्ध धर्म ध्यान र योगमा चाहिँ उसको चाहिँ विशेषता चाहिँ हुँदै आएको छ। तर कालक्रममा अर्थात् सुरुको 80 पेजसम्म नपुग्दा नपुग्दै नेपाल सरकारमा त्यो केटी बारेमा चाहिँ भ्रम उत्पन्न भएको छ र त्यसलाई चाहिँ केदेखि माओवादीसित संलग्न भनेर चाहिँ केदेखि प्रहरीले र नेपाल पुलिसले चाहिँ निकै ठुलो यातना दिन्छ। त्यो यातना दिएपछि त्यो केटी करिब करिब झन्डै बहुलाएकी जस्तै देखा पर्छ र त्यो 75-80 पेजपछि त्यो केटीको भूमिका चाहिँ झन्डै झन्डै तल्लो स्तरमा पुगेको हुन्छ।
उपन्यास लेख्ने भनेको अरूले लेखेका उपन्यासमा टिप्पणी गरे जस्तो सजिलो कुरा भने होइन रहेछ। मैले पनि कतिपल्ट यस्तो काम सजिलैसँग गरिसकेकी छु। तर लेख्न बस्दा भने कतिपय यथार्थ लेख्न मन लागे पनि प्रष्ट लेख्न नमिल्ने, कल्पनाका कुरा मात्रै पनि गर्न नमिल्ने, लेखक एक्लैका पहुँचमा भएका कुरा मात्रै पनि पर्याप्त नहुने, यता मिलायो उता मिल्दैन, एउटा पात्र बनाउन कैयौँ मान्छेका उस्तै प्रवृत्तिहरू खोज्नुपर्ने, कथानक सिर्जना गर्ने र त्यसलाई निश्चित बाटोमा हिँडाउने कुरा त छ नै। पात्रका उमेर, तिनका वरिपरिका घटनाको समय लगायत हरेक पक्षमा सङ्गति, तारतम्य जताततै मिलाएर हिँड्नुपर्ने। यो काम गर्दै गर्दा मलाई लागेको हो, ससानो सृष्टि नै पो रहेछ लामो आख्यान तयार गर्नु भनेको। कागजमा एउटा साँच्चैको जस्तो लाग्ने संसार तयार पार्ने कुरा रहेछ।